यस निकायका लक्ष्य, सोच, उद्देश्य र कामबारे सम्पूर्ण महानुभावलाई सन्देशमूलक जानकारी। विभिन्न भौतिक संरचनाहरूको विकास मार्फत प्रदेशको दिगो विकास, समृद्धि, आर्थिक सामाजिक रूपान्तरण तथा स्वच्छ वातावरण कायम गर्ने। सुरक्षित भौतिक पूर्वाधारहरूको निर्माण गरी सुविधायुक्त, व्यवस्थित र पहिचानयुक्त बस्ती विकास गर्ने तथा सहज र सर्वसुलभ यातायात सञ्जालको विस्तार, प्रवर्धन एवं संरक्षण गर्ने। प्रभावकारी, दिगो, भरपर्दो, सुरक्षित, वातावरणमैत्री र कम खर्चिलो यातायात सेवा मार्फत आर्थिक क्रियाकलाप विस्तार र सेवा प्रवाहको प्रभावकारिता बढाउनुको साथै संघ र प्रदेश, प्रदेश र प्रदेशबीच तथा प्रदेश र स्थानीय तहबीच सम्बन्ध विस्तार गर्ने। व्यवस्थित बस्ती विकास गरी सबैका लागि सुलभ, सुरक्षित र वातावरणमैत्री आवासको प्रवर्धन गर्ने। आधारभूत सुविधायुक्त, व्यवस्थित, सुरक्षित एवं पहिचानयुक्त सहरको विकास गर्ने। आर्थिक अवसरहरूको सिर्जना गरी रोजगारी अभिवृद्धि गरी सहरी क्षेत्रको विकास गर्ने। सहरी योजना र विकास, सहरी योजनाहरू कार्यान्वयन गर्नु र दिगो वृद्धिलाई सुनिश्चित गर्नु। भवन विनियमन, भवन मापदण्डहरू लागू गर्नु, योजनाहरू स्वीकृत गर्नु र अनुमति पत्र जारी गर्नु। पूर्वाधार विकास, सडकहरू र सार्वजनिक सुविधाहरू जस्ता सहरी पूर्वाधार परियोजनाहरूको निरीक्षण गर्नु। प्रकोप जोखिम व्यवस्थापन, सहरी आपत्तिहरूप्रति संवेदनशीलतालाई कम गर्नु। सार्वजनिक सचेतना, सहरी विकास र भवन विनियमहरूको बारेमा जनतालाई शिक्षित गर्नु। संलग्न पक्षहरूको समन्वय, विभिन्न संस्थाहरू र सामुदायिक समूहहरूसँग समन्वय गर्नु। सहरी विकास तथा भवन कार्यालय बाँकेको जनहितमा जारी सन्देश।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद सर।
कहिलेदेखि हुनुहुन्छ सर यस कार्यालयमा र अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको, कसरी कामहरूलाई अगाडि बढाइराख्नु भएको छ भनिदिनुहोस् न।
हजुर, म डेढ वर्षदेखि करिब यता काम गर्दैछु अनि अहिले त एकदमै पिक our छ, त्यो हिसाबले एकदमै व्यस्त छौँ हामी सबैजना काममा।
अब यो आर्थिक वर्षको उपलब्धि प्रगति खास के, किनभने हामी यो आर्थिक वर्षको अन्त्यतिर आइपुगेका छौँ होइन, समग्रमा कस्तो रह्यो यो आर्थिक वर्ष, भनेकै समयमा योजना सम्पन्न भयो कि भएन, के रह्यो सर?
जस्तो अहिलेसम्मको हाम्रो एनसिबी चाहिँ 41वटा हामीले टेन्डर आह्वान गरेछौँ अनि एसक्यू 75वटा आह्वान गरेको थियो। टोटल योजना भनेको 116वटा छ हाम्रो यो आर्थिक वर्षमा। 2081-82को योजना छ होइन। अनि 80-81मा पनि हाम्रो 18वटा अति बहुवर्षीय योजना थियो, त्योमा 13वटा चाहिँ सम्पन्न भइसकेको छ। मोटामोटी 12वटा जति सम्पन्न भइसकेको छ, 6वटा जति सम्पन्न गर्नेले बाँकी छ। अनि त्यसको म्याद थप गर्ने प्रक्रियामा छौँ हामी।
निर्माण व्यवसायहरूले भनेकै समयमा कामहरू गरिराख्नु भएको छ, के छ सर? अनुगमन नियमन गर्नुहुन्छ होला होइन?
हजुर, दिनदिनै साइटमा गएर साथीहरू निर्माण व्यवसायले बोलाएकै बेलामा अनि नबोलाए पनि हामी आफै अनुगमन गर्नमा पुरै बाँके र बर्दिया दुइटै जिल्लामा हामी खटिरहेको छ अनि हाम्रो साथीहरू जानुहुन्छ।
लापरवाही कोही निर्माण व्यवसायले गरिरहेछन् भने होइन, त्यस्तो भान भयो महसुस भयो भनेपछि कारवाही पनि गर्नुपर्छ, तपाईँहरूले के कति कारवाही गर्न सक्नु भएको छ, के छ सर?
हामीले सकेसम्म कारवाही गर्छौँ। जस्तो चित बुझ्दो काम भएन, गुणस्तरीयमा केही कम्प्रोमाइज छ भने फेरि हामीले जोख्न लगाउँछ त्यसलाई। जस्तो अब एसफाल्टको काम छ, थिकनेसहरू पुगेन, केही समस्या भयो भने हामी फेरि त्यसलाई गर्न लगाउँछौँ काम। सकेसम्म गुणस्तरीयलाई हामीले प्राथमिकतामा राखेछौँ।
सर, लोबिडका कारणले गर्दा गुणस्तरीय काम हुन सकेको छैन भनेर हामीले सुन्छौँ, गुनासो होइन जनताबाट, यो कारण हो अथवा के कारणले गर्दाखेरि चाहिँ गुणस्तरीयहीन काम हुन्छन्? तपाईँ त प्राविधिक हुनुहुन्छ, इन्जिनियर, के भन्नुहुन्छ?
हजुर, लोबिडले त खासै हामीले अहिलेसम्म त्यस्तो अब लोबिड पार्दैमा हामीले गुणस्तरीयलाई छोड्न मिल्दैन। हजुर, हेर्नुहोस्, उहाँले अब लोबिड जस्तो त्योमा पनि लोबिडमा पनि जस्तो सारभूत रूपमा सक्षम भनेको त्यो जस्तो अब काम गर्ने सकेको छैन त्यो पनि हामीले पहिला हेर्छौँ होइन, इभ्यालुएसन गर्ने बेलामा। अनि एकदमै अब जस्तो अब एकदमै बिलो छ त त्यसलाई त हामीले अब सकेसम्म अब अफिसमा राय विचार गर्नुहुन्छ हाकिम साहबहरू सबैजना मिटिङ राखेर अब 30% 20% बिलो छ भने त्यसलाई त अब सकेसम्म त्यो काम गुणस्तरीय काम गर्छ। हामीले अब लो बिड राख्दैमा कामलाई त्यो गुणस्तरीयलाई हामीले बढी प्राथमिकतामा राख्छौँ।
सर, काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौतीहरू तपाईँहरूलाई खास के हुन् त? दुईटा जिल्ला हेर्नुपर्छ तपाईँहरूले होइन, के मान्नु भएको छ?
हजुर हजुर सर, जस्तो अब कहिलेकाहीँ साइट क्लियरेन्समा समस्या आउँछ, अनि हामी सम्बन्धित मान्यहरूलाई अति समन्वय गरेर त्यसपछि वडा अध्यक्षज्यूहरूलाई, मेयरज्यूहरूलाई समन्वय गरेर काम सकेसम्म उहाँहरूले पनि एकदमै पोजिटिभ रिस्पोन्स गर्नुहुन्छ बेला बेलामा। जस्तो अब हामी समन्वय गर्ने जाने बेलामा उहाँहरू पनि एकदमै पोजिटिभ रिस्पोन्स गरेर हामीले समयमै साइट क्लियरेन्सहरू गराइदिनुहुन्छ।
स्थानीय तह त्यसै गरेर सङ्घीय निकायहरूले पनि सडक सम्बन्धी होइन कामहरू गर्छन्, हजुरलाई थाहा छ, भवन सम्बन्धी डुप्लिकेसनहरू धेरै भयो भनेर पनि गुनासो सुन्छन् के सर?
हजुर हजुर।
त्यस्तो नहोस् भन्नको लागि के गरियो यो आर्थिक वर्षमा, कस्तो छ सर?
खासै त डुप्लिकेसन त्यस्तो त भएको छैन सर। जस्तो योजनाहरू प्रायः छुट्टै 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 आउँछ हाम्रो, त्यस्तो समस्या छैन डुप्लिकेसनको खासै।
सबैको साथ सहयोग राम्रै पाउनु भएको छ अहिलेसम्म?
हजुर, एकदमै पोजिटिभ छ।
कहिलेकाहीँ विवाद भयो भने साइडमा होइन फिल्डमा कसरी मिलाउनुहुन्छ ती कुराहरूलाई, कस्ता विवादहरू आइरहेका छन् के छ सर?
हजुर। जस्तो विवाद भनेको त्यही साइट क्लियरेन्स मेन हो सर हाम्रो समस्या। जस्तो नाली बनाउने बेलामा मेन नालीमा अलिक च्यालेन्ज आउँछ, अनि कहिलेकाहीँ जस्तो हाम्रो भवनहरू बनाउने बेलामा जग्गा क्लियरेन्सहरू त सम्बन्धित निकायमा समन्वय गरेर हामी वडा अध्यक्षहरूलाई त्यसपछि सम्बन्धित मान्यज्यूहरूलाई समन्वय गरेर हामी सकेसम्म छिट्टै त्यो काम क्लियर गराइहाल्छौँ साइटहरू।
मर्मत सम्भार डिएलपी पिरियडमा त निर्माण व्यवसायले गर्नुपर्छ, त्यसपछि कसले गर्ने सर, के छ?
हजुर।
यसको लागि पनि केही बजेटहरू छुट्टिएको थियो यो आर्थिक वर्षमा, के छ?
हाम्रोमा छैन सर त्यस्तो, योपालि थिएन।
अब नयाँ आर्थिक वर्ष पनि आउँदैछ होइन सर, नयाँ आर्थिक वर्षमा तपाईँलाई कुन कुन कुरा भइदिए राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, प्रगति उपलब्धि राम्रो हुन्थ्यो, के मान्नु भएको छ
जस्तो योजना अलि सानो सानो भएर मेन समस्या भएको छ अहिले सर।
यो टुक्री योजनाको कारण?
टुक्रिएको जस्तो 10 लाख 20 लाख, अब हाम्रो त अब बाँके बर्दिया दुईवटा क्षेत्र छ, अनि त्यसपछि अब साइटहरू पनि टाढा भएको कारणले अब यहाँबाट अलि जानुमा अलि ऊ हुन्छ, अलि ठुलो ठुलो साइट भयो भने त्यो झन् हामी गुणस्तरीय काम गराउन सक्छौँ जस्तो लाग्छ सर, अनि काम गराउन पनि सजिलो हुन्छ।
त्यो हुन्छ। अब काम कारवाही गर्दा कहिलेकाहीँ केही प्रेसर आउँछ होला तपाईँहरूलाई, पोलिटिकल प्रेसर होइन, यस्तो गरिदिनुहोस् उस्तो गरिदिनुहोस् भन्ने कुराहरू, त्यस्तो आयो भने कसरी मिलाउनुहुन्छ ती कुरालाई?
हजुर। नै अब हामीसँग त आउँदैन, अब हाकिम साहबहरूलाई आयो भने उहाँहरूले ह्यान्डल गर्नुहुन्छ।
सुशासन कायमका लागि भएका प्रयासहरू यस कार्यालयबाट के हुन्छ र के के गरिएको छ सुशासन कायम गर्नको लागि?
हजुर।
अनलाइन सिस्टम प्रभावकारी हुनुपर्छ, हजुरलाई थाहा छ होइन, लगायत वेबसाइटका कुराहरू पनि हुन्छन्।
सबैलाई समान। हजुर।
अब कर्मचारी ठिक समयमा आउने होइन, अब कार्यालय प्रमुखले भनेको मान्ने त्यही अनुसारको हुनुपर्छ, हजुरलाई थाहा छ, त्यो सबै भएको छ के छ?
लगभग लगभग राम्रो छ, एकदमै सिस्टममा छ अहिले अफिसर, त्यस्तो केही समस्या छैन। हामी 10 बजी रातिसम्म पनि कहिलेकाहीँ काम गर्छ यहीँ अफिसमा बसेर, त्यस्तो आवश्यकता परेको बेलामा, नत्र प्रायः 10 बजीदेखि 5 बजीसम्म हुन्छ अफिस।
हजुर हजुर
कहिलेकाहीँ अब यत्रो अब अहिले क्लोजिङ our छ भने 6-7 पनि कहिलेकाहीँ हुनसक्छ।
हजुर
अनि त्यही हिसाबले अब एउटा जिम्मेवारी लिएर अहिले अब हामीले गर्दैछौँ। जस्तो फिल्डमा पनि कहिलेकाहीँ अब गयो भने 7-8 बजिहाल्छ आउँदा आउँदै।
हजुर, त्यसरी गर्नुभएको छ।
हजुर।
छोटो मिठो जानकारी दिनुभयो कार्यालयको बारेमा, समय दिनुभयो, धन्यवाद सर।
हजुर, धन्यवाद सर, सबै दर्शकहरूलाई पनि धन्यवाद।